नमस्कार दर्शकबिन, समसामयिक राजनैतिक परिस्थितिका विषयमा कुराकानी गर्नका लागि यतिखेर हामी उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद रामहरि खतिवडा। योभन्दा धेरै भूमिका छैन। नमस्कार अनिज्यू, स्वागत गरेँ।
नमस्ते, तपाईँले सम्झिनुभयो, धन्यवाद। मैले पनि तपाईँलाई यो बेला तिहारको बेला आउनुभयो लक्ष्मी पूजा भोलिपल्ट मलाई सम्झिएर सम्पूर्ण जसले यो टेलिभिजन हेरिरहनु भएको छ सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो मुलुक समृद्धिका लागि, यो मुलुक एकताका लागि, मुलुक सबैका लागि एकताको वर्ष बनोस्। लक्ष्मी मातासँग सबैलाई अनुरोध गर्न चाहन्छु, सबै नेतृत्ववर्ग तपाईँहरूदेखि हामीसम्म मुलुकको बारेमा सोच्ने वातावरण सिर्जना होस्। यसैका लागि सबैलाई शुभकामना पनि दिन चाहन्छु।
कति राम्रो सुरुवातमा सबैका लागि भन्नुभयो, तर एउटा पार्टी छ, सबै परियो, सबैको आफ्नो सत्ता छ नि होइन, सबैको आफ्नो ठाउँमा पावर छ, धेर थोर हामी छ नि त्यो पावर होला, प्रभावित पार्ने त्यो होला, सबैसँग होला नै।
तपाईँ पनि पर्नुहुन्छ। छ छ छ छ अहिले त झन् मिडियाले त यति प्रभावित पार्छ, तपाईँले भन्दा धेरै प्रभावित पार्ने नै मान्छे कम भइसक्यो।
मुख्य चाहिँ तपाईँहरू नै हो, तपाईँहरूकै हातमा छ देश, तर अलिअलि देश सबैको बनाउनु पर्छ।
देश सबैको बनाउनुपर्छ।
तर एउटा दल छ जसले चाहिँ यो देश हाम्रो बनाउन दिएनन् भन्ने गुनासो गरिरहेको छ, राजनैतिक प्रतिशोध साधेको आरोप छ। अझ
कुन दल रह त्यो चाहिँ?
त्यो त तपाईँलाई थाहै छ नि, सबैभन्दा धेरै फेरि आरोप कङ्ग्रेसीहरूमाथि छ, आफ्नो राजनीति जोगाउनका लागि, राजनैतिक भविष्य बनाउनका लागि। त्यसमा तपाईँ नि पर्नुहुन्छ, एउटा नाम तपाईँको नि पर्छ। हामीलाई चाहिँ यहाँ बलिको के भन्छ बक्रा बनाइयो, यो किसिमको।
कसलाई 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 बलिको बोका को हुनुभएको छ?
त्यही त रासोपा पार्टीमाथि राजनैतिक प्रतिशोध साधियो भन्ने कुरो त तपाईँहरूलाई थाहा छैन र?
होइन होइन, तपाईँ एउटा मलाई रासोपाका केही नेतृत्ववर्गसँग अचम्म लाग्छ। राजनीतिमा मेच्योरिटी भन्ने एउटा महत्त्वपूर्ण विषय हो। 7 सालमा बीपी त्यत्तिको हुनुहुन्न थियो होला, अथवा काङ्ग्रेस पनि सुरुवात मुभमेन्ट गर्दाखेरि नयाँ मान्छेहरू लिएर गयो।
उमेरको हिसाब।
योभन्दा अगाडि पनि कम्युनिस्टहरू पनि राजनीतिमा आउँदाखेरि मदन भण्डारी एउटा बाटोबाट आए, तर त्यसलाई सेफ ल्यान्ड गरे। युवामै आउने मान्छेहरूले पनि गर्न खोज्छन्, गर्छन् पनि। तर रासपा भन्ने पार्टीमा सबै मान्छे एकै प्रकारका हुँदा रहेछन्। मलाई अचम्म लाग्यो क्या। कोही त अलिकता पोजिटिभ थिङ्किङ गर्ने मान्छे पनि होस् न। मेरो अनुरोध है, मैले कसैलाई भनेको होइन। हामीले भर्खरै युक्रेन भन्ने देशमा देखेका छौँ, त्यहाँको राष्ट्रपतिले एउटा गलत निर्णय गर्नाले छिमेकी मित्र राष्ट्रसँग सम्बन्ध मात्र बिग्रिएन, अन्तर्राष्ट्रिय रूपमा आफ्नो देश ध्वस्त हुने अवस्था सिर्जना भयो। अनमेच्योरिटीका कारणले हो त्यो, अथवा अपरिपक्वताका कारणले हो। हामी पनि दुईटा ठुला मुलुकको बिचमा छौँ, एउटा भारत एउटा चिनको बिचमा छौँ। हामीले अलिकता राजनीतिमा मेच्योरिटी देखाउन सक्यौँ र बुद्धिमत्ता कार्य गर्न सक्यौँ भने नेपालको अवस्थाको बारेमा हामी जस्तै तपाईँलाई पनि जानकारी छ। रासपा भन्ने पार्टीका मान्छेहरू कोही टेलिभिजनतिर उफ्रिँदै थिए, पाफ्रिँदै थिए, कराउँदै थिए, रेकर्ड कायम गर्दै थिए, कोही सहकारीतिर काम गर्दै थिए, कोही काङ्ग्रेसमै बसेर काम गर्दै थिए, योजना आयोग सोजना काम गर्दै हुनुहुन्थ्यो कोही साथीहरू, कोही त्यो हाम्रो घोषणापत्र लेख्दै हुनुहुन्थ्यो, कोही कहाँ कहाँ कुद्दै हुनुहुन्थ्यो। यी सबै साथीहरू अहिले एउटा पार्टीमा जानुभयो, कोही एमालेकाबाट पनि जानुभएको छ, कोही कहाँबाट कहाँबाट। लाइन लाग्नु नपर्ने, सट्ट बसेर चप्प खाना पाउने, लाइनै बस्नु पर्ने क्या रासपा आएपछि, अनि जे बोले पनि हुने। अब एउटा हामीले कोहीसँग प्रतिशोध हुँदैन, सबभन्दा बढी प्रतिशोध हामीले लिनुपर्ने माओवादीसँग हो नि। हाम्रा धेरै साथीहरू सशस्त्र द्वन्द्वको बेला नेपाली काङ्ग्रेसका धेरै साथीहरूले शहादत प्राप्त गर्नुभयो नि। हामीले प्रतिशोध लिउन, हामीले प्रतिशोध मात्र होइन, उनीहरूको विरुद्ध राजनीति कहिले गर्ने चेष्टा हामीले गऱ्यौँ न। पञ्चायतका विरुद्ध हो नि, बीपीलाई निर्वाचित प्रधानमन्त्रीलाई ल्याएर थुनेको होइन। पञ्च र राजाको विरुद्ध पनि हामीले प्रतिशोधको राजनीति गऱ्यौँ न। हाम्रा मान्छेले त पञ्चायतकालमा रुख रोप्न पाऊँ भन्दा रुख रोप्न र पाउँदैन थिए, रगत दिन पाऊँ भन्दा रगत दिन पाउँदैन। काङ्ग्रेस भनेपछि बीपी नै जन्मिन्छ रुखमा, मनमोहन अधिकारी जन्मिन्छ रुखमा, कृष्णप्रसाद भट्टराई जन्मिन्छ रुखमा, अथवा मदन भण्डारी जन्मिन्छ रुखमा, प्रचण्ड नै जन्मिन्छ रुखमा भन्ने पञ्चायतको मानसिकता थियो। तर त्यो थिएन। रगत दिँदा के हुन्थ्यो, एउटा बिरामीले रगत पाउँथ्यो, त्यो पनि पाउन हामीले पञ्चायतको राजनीतिमा। अहिले रासपाबाट आएका साथीहरूलाई भनौँ, करार मुलुक बन्दैन। ठगीको आरोपमा एउटा तपाईँहरूको पार्टी सभापति जेल गएको छ, अझै डबल नागरिकताको कुरा बाँकी नै होला।
डबल पासपोर्टको कुरा बाँकी नै होला, ट्रिपल श्रीमतीको कुरा बाँकी नै होला, अरू कुराहरू धेरै होला नि। व्यक्तिगत चरित्रको बारेमा म जान चाहन्न, फेरि उहाँको त्यो छोडिदिनुहोस्। अमेरिका बस्दा को कोसँग बस्नुभयो, लिभिङ टुगेदर कोसँग गर्नुभयो, कसको पैसा लिनुभयो, त्यतातिर पनि जान्न चाहन्न। तर एउटा उहाँले हिजो के भन्नुभयो भने संसदमा तपाईँले देख्नुभयो, उहाँको त्यो लेभल हेर्दा त मलाई त हेर्नुहोस् एउटा टोलको के भने जस्तो लाग्छ, म त्यतातिर पनि जान चाहन्न। संसदमा बोलेको हाम्रो विरुद्ध भनौँ, विशेष गरी मैले सुरुमा उहाँ गृहमन्त्री हुने बित्तिकै त्यस दिन मलाई अचम्म लाग्यो, यो देशका कस्ता कस्ता मान्छे गृहमन्त्री भएको थिए। म त शपथ ग्रहण समारोहमा पनि थिएँ। मलाई एकजना मान्छे कूटनीतिक मान्छेसँग भेट भयो, मलाई वामदेव गौतम ती हुनुहुन्थ्यो, सपना हो कि विपना हो भन्नुभयो उहाँले, उप प्रधानमन्त्री गृहमन्त्री हुँदा।
त्यही त तपाईँले स्वीकारै गर्न नसकेर प्रतिशोध साध्नुभयो क्या।
म होइन स्वीकार होइन, नेभर नेभर, सुन्नुहोस् न,
कस्ता के आएपछि आए नि, राजनीतिक पावर लिएर आए, शक्ति लिएर आए, 21 सिट
हामीलाई थाहा छ 40 वर्षको उमेरमा 40 वर्षको उमेरमा राष्ट्रपति भएको मुलुक पनि छन्, 44 वर्षको उमेरमा बेलायत जस्तो देशमा, अमेरिका जस्तो देशमा 44 वर्षको उमेरमा head of the prime minister र राष्ट्रपति भएका उदाहरणहरू छन्। हाम्रो देशमा त्यो अचम्मको राजनीति होइन, हुनुपर्छ, हुनु युवाहरू आउनुपर्दछ। तर अनमेच्योर्ड आएर जे पाए त्यही गर्न थाल्यो भने देश पनि लथालिङ्ग, मुलुक पनि भताभुङ्ग हुने अवस्था सिर्जना भयो। ठगी गरेर जेल परेको हुन्छ, यहाँ एउटा म ज्यान दिन तयार छु, कहाँ छौ हामी, प्राणभन्दा प्यारो छ भनेर भाषण गर्छन्। के हो त्यो? एउटा राजनीति मुद्दा जाउँ न, त्यही मुद्दामा उहाँले कोही मान्छेलाई पक्रिनु भयो भने अदालतको अनुमति लिएर पक्रेकामा राज्य व्यवस्था सुशासन समिति भेट्न गयो भनेर रोस्टमबाट बोलियो। अदालतको अनुमति लिएर नै थुनेको होला नि रविलाई पनि। अनि किन गएको उहाँहरू जुलुस निकाल्न? मेरो कुरा छैन, कानुन सम्मत रूपमा। अनि राति राति दिउँसो म कैलाशको कुरा गर्न उहाँले भन्नुभयो नि त, रोस्टममा गएर भन्नुभयो, त्यो पनि सुशासनको सभापति भन्नुभयो मलाई, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो।
भनेको कैलाश सिरोहियालाई भेटेको विषयमा तपाईँहरूलाई अहिलेसम्म बिजाइरहेछ हो नि त, तपाईँ सुशासनकै सभापति हो, नगए भए नि हुन्थ्यो त त्यहाँ
होइन, म अहिले पनि रविजीलाई पनि भेट्न चाहन्थेँ भोलि, होइन सुन्नु न, रविजीलाई पनि अन्याय परेको छ भने अब उहाँले त्यसो भनेपछि उहाँलाई भेट्न मलाई अप्ठ्यारो लाग्यो। किन भन्नुहुन्छ भने उहाँका पार्टीका त्यस्तै छुल्याएर न छन्, जे पाए त्यही। अब हेर्नुहोस्, कोही बिहान फेरि बेलुका प्रधानमन्त्रीको पुत्ला जलाउँदै मैले चाहिँ के सरकार मरो, मैले के गर्नु पर्यो, क्रिया बस्नु पर्यो कि के, जुठो बार्नु पर्यो, क्रिया बस्नु पर्यो भनेकै त्यो।
जुठो बार्ने के के हो।
जुठो बारेको मान्छे राति प्रधानमन्त्रीलाई खुसुक्क टाइम देऊ न बाबा, मलाई छुट्याइदेऊ न, मलाई व्यवस्था गरिदेऊ न भन्दै रुँदै रुँदै रातभरि अनि प्रधानमन्त्री आएको छ। अर्कोतिर कसैलाई थुन्नका लागि आदेश दिने, त्यसैलाई भेट्नु पर्यो भन्छन्। अस्ति मैले राज्य व्यवस्था सुशासन समितिमा मिटिङ राखेँ, गृहमन्त्रीजी हुनुहुन्थ्यो, त्यसमा पनि हजुर उहाँ प्लिज छुट्याइदिनुहोस्, मैले आदर्श मानेको प्रधानमन्त्री, मैले मानेको गृहमन्त्री, कानुनले जे भन्छ त्यो मात्र होइन, र रवि लामिछाने मात्र होइन, मेरै पार्टीको कोही छ भने त्यो पनि कारबाही दायरामा आउनुपर्छ, एमालेको छ भने पनि आउनुपर्छ।
डाक्टर चन्दा कार्कीले भन्नुभयो
हामी त्यो पूर्व नाइ कसले भन्नु त, ए
हो, उहाँहरूको कुरै त्यही हो क्या, न्यायमा समानता भएन, उहाँहरूले स्पष्ट रूपमा भन्न सकेनौँ भन्नुहुन्छ।
कानुन भन्यो, म तपाईँलाई भनौँ, कानुन भनेको तपाईँले भनेको न्याय हो कि मैले भनेको म भन्दैछु, म सुन्नु न, म धनराजजीको बारेमा
तर तपाईँको नै तपाईँका उपसभापति क्या धनराज गुरुङ खुलेआम हिँड्नुपर्ने, नक्कली चाहिँ नि डिभोर्स गरेर भए पनि, ऋषिराम पोखरेलले जसरी हिँड्दा पनि उनी
म तपाईँलाई अनुरोध गरौँ, तपाईँ र मलाई रिस उठ्यो भन्दा म तपाईँलाई एउटा चार लगाइदिउँ न, अनि तपाईँलाई चाहिँ तपाईँलाई कुट्न कोही आउनुहोस्।
आफ्नो पर्दाखेरि त्यसो भनेर त हुँदैन
म त होइन, धनराजजीको पनि छानबिन हुनुपर्छ भनेर भन्ने मान्छे म, ऋषिको पनि हुनुपर्छ भन्ने के भनिरहेको छ, उहाँ आफैले रोस्टरमा आएर भन्नुभएको छ, संसदमा आएर ऋषिजीको पनि गर्नुपर्छ।
हो, त्यो भन्न सक्नु पऱ्यो नि त। खै त किन भएन त, छानबिन हुनु पऱ्यो नि, भनेर मात्र भयो त, त्यो त गोहीका आँसु बगाएर भयो त।
ए बाबा, तपाईँले सुन्नुहोस् न, सिआइबीले धनराजजीको पहिला त तपाईँलाई श्रीमान श्रीमतीको सम्बन्धको बारेमा पहिला उहाँले क्लियर गर्नुभएको छ। यदि होइन भनेदेखि मेरो कुरा सुन्नु न, जुदिया कुरालाई छुट्याइदिउँ न त, हामी छुट्याइदिने, जुदिया कुरा चाहिँ छुट्याइदिने, जे छ सत्य त्यही आउने,
उहाँले त धेरै पटक गर्नुभयो, आफ्नै कुरा आफैसँग जुधिराखेका छन् क्या परस्पर। तपाईँलाई नि थाहा छ कति जुधे, आफ्नै श्रीमतीको चरित्र हत्या गर्नु वाहियात कुरो।
त्यो गलत हो। फेरि म एउटा कुरा, तपाईँसँग बसुन्जेल सबभन्दा सुन्दरी, सबभन्दा राम्री, सबभन्दा पतिव्रत हुने, अलिकता केही हुने बित्तिकै यो खतम हो भन्ने प्रवृत्ति पनि गलत हो। जसले भनेको होस्, मसँग होस् कि अर्कोसँग होस्, एउटाको होस् कि अर्काको होस्, त्यो गर्नु हुँदैन कसैले पनि।
त्यही त।
म तपाईँलाई भन्दै थिएँ, म व्यक्तिगत रूपमा कसैको बारेमा जान्न, राजसभाका सांसदको बारेमा यत्रो ड्याङ्गोको अवस्था भयो, डक्टर सक्टर के छन् नि, त्यो एउटा ड्याङ्गो बिरामीको उपचार गर्न जानु, हस्पिटलमा जानु, सहयोग गर्नु होइन।
नै न्यायमा समानता भएन भन्ने विषयमा अब प्रश्न पार्नुहोस् न,
न्यायमा समानता म भनौँ, कानुन सम्मत रूपमा होइन, ए रिपोर्ट आउनु पर्यो नि, उजुरी आउनु पर्यो नि, उजुरी आउनु पर्यो नि।
धनराज गुरुङलाई किन छाड्ने, ऋषिकेश पोखरेललाई किन छाड्ने?
उहाँको त किटानी साथ उजुरी दिने मान्छे आयो नि गृहमन्त्री हुँदै, उहाँ गृहमन्त्री हुँदै राज्य व्यवस्था समितिमा मेरो कार्यकक्षा तपाईँ पनि हुनुहुन्थ्यो, उजुरी लिएर आएका थिए मान्छेले, सहकारी ठगो हो।
हामी थियौँ पोखराका सहकारी पीडितहरू।
अनि त्यतिखेर मलाई के भन्नुभयो रविजीले, तपाईँ त्यहीँ हुनुहुन्थ्यो, मलाई फोन गर्नुभयो रविजीले, गृहमन्त्री हुनुहुन्थ्यो, सबैज्यू सबै हजुर एक मिनट, एक मिनट, के गृहमन्त्रीज्यू भन्यो भने होइन, म त्यो निवेदन त लिनु हुँदैन है, तपाईँकोमा पर्दैन है, त्यो त सहकारी त उता कृषि समितिमा पर्छ है भन्नु उहाँले। ए हो र, गृह मन्त्रालय चाहिँ को अन्तर्गत पर्छ त? हो, गृह मन्त्रालय चाहिँ राज्य व्यवस्था समिति अन्तर्गत, सहकारी चाहिँ हो। गृहमन्त्रीले ठगो भनेर आए क्या भनेपछि अनि मैले त्यो लिएँ पनि, म त्यो हामीले त्यो मैले त्यति मैले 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 सुन्नु,
त्यो त फेरि तपाईँले लिने, तपाईँले न्याय गर्ने भन्दा पनि यतापट्टि फेरि अदालती प्रक्रिया छँदैछ, पुलिसहरू यताउति होइन,
अदालतमा जानु हो। त्यसैले मैले भने धनराजको मिसेसलाई रेड कर्नर नोटिस जारी गरेको छ।
नोटिस
अब समातेपछि केही कुराहरू आउला, एक दिन त फेला पर्ला नि, अथवा कोही त्यो सहकारीवाला मान्छेहरूले उजुर देला, धनराजै इन्भल्भ छ भने जीबी आउलान्, धनराजकी श्रीमती आउलान्, बिस्तारी छवि भएपछि रवि आउनुभयो नि त, कोही न कोही त आउला नि त त्यहाँ ठगी गर्ने पनि यो हो भन्नेमा।
खै जीबी कहिले फेला पर्दैनन्, त्यस्तै त होला नि। यो त गायब भएका होइनन् कि गायब पारिएका हुन्।
त्यसैले तपाईँहरू एउटा कुरामा बरु के गर्नुहोस् भने
राष्ट्रपतिका सल्लाहकारको कुरो छ,
सल्लाहकार कुनै पनि संस्थाको सल्लाहकारै बस्नु हुने नहुने अर्को कुरा हो फेरि, तर गलत गरेको छ भने कसैको सल्लाहकार राष्ट्रपति नै भएको मान्छेलाई त संसारमा मुद्दा लागेको छ। अमेरिकामा लाग्यो नि राष्ट्रपतिलाई, अहिलेको ट्रम्प्सलाई मुद्दा लागेको थियो नि हिजो अस्ति थियो नि होइन। कतिपय देशमा राष्ट्रपतिहरू अहिले जेल गएका छन्, प्रधानमन्त्री गएका छन्। रवि लामिछाने म अर्को नजानुपर्ने छैन, गलत गरेको अवस्था जान्छ, त्यसमा तपाईँ ढुक्क हुनुहोस्।
जान त तपाईँहरूकै पूर्व गृहमन्त्रीहरू 3-4 जना गए नि।
कानुनले के हामी अहिले सहकारीकै कुरा पनि तपाईँ कहिल्यै राजसभा भन्ने पार्टीले हामीले संसदमा त्यत्रो सहकारी पीडितलाई न्याय दे भनेर नारा हामीले लगाएको होइन। एक दिन जुरुको उठेर धन्यवाद यो न्याय दिउँ भनेर भन्नु, अहिले पोखरा कुद्नु भयो नि सहकारी पीडितलाई न्याय दे भन्दै, त्यतिखेर 4 महिना अगाडि भन्ने भए हामी पनि उहाँहरूलाई नमस्ते गर्दै सलाम गर्दै हिँड्थ्यौँ नि, किन गर्नु भएन?
उहाँहरूको कुरो छ न्यायमा समानता, ठ्याक्क त्यही समानता भएन नै भन्ने छ क्या, यो कुरो त मान्नु पर्यो नि।
म त्यो मात्रै न्याय, ल न्याय कस्तो समानता? तपाईँलाई हिजो सिबी लामालाई, काङ्ग्रेसको सिबी लामालाई सहकारी मुद्दामा समात्दा न्याय हुने, हिजो सुरेन्द्र भण्डारीलाई समात्दा सहकारीमा न्याय हुने, केबी भण्डारी एमालेको सदस्य सचिव सहकारी विभागलाई समात्दा न्याय हुने, रवि लामिछानेलाई समात्दा अन्याय हुने, यो चाहिँ कानुन कस्तो हो?
ठ्याक्क कारबाहीको लागि सिफारिस त गरिएको छैन, सुन्नु न, होइन कारबाहीका लागि सिफारिस त गरिएको छैन।
होइन, कानुन कस्तो हो?
त्यही संसदीय छानबिन समितिको कुरा गर्ने हो भने धनराज गुरुङको पनि प्रसङ्ग छ, मितेरी सहकारीको पनि कुरो छ, 14 करिब 15 करोड ठगीको कुरो छ।
म तपाईँलाई अनुरोध गरेँ, मितेरी होस् कि श्रीमती सहकारी होस्, जेठी सासू होस् कि सासू सहकारी होस्, श्रीमती सहकारी होस् कि उपसभापति सहकारी होस्, उपसभापति मेरो उपसभापति पनि, राजसभाको उपसभापति पनि, अर्को उपसभापति पनि, जोसुकै होस्, गलत गरेको छ भने कारबाहीको दायरा ल्याउनुपर्छ। यसमा कानुनले जे भन्छ त्यही गर्ने हो, मैले कानुन चलाउने होइन, कानुनले मान्छे चलाउने हो। कानुनी राज्य भनेकै त्यही हो। हामी यो र त्यो भन्दैनौँ, कानुन अनुसार अगाडि बढ्छ। यति अनुरोध हो, कानुन अनुसार देश चलोस्, संविधान अनुसार मुलुक चलोस्, कानुन अनुसार न्याय चलोस्, हामी त्यसमा पूर्ण समर्थन गर्छौँ भनेर हाम्रा राजसभाका साथीभाइले ट्याक्क हिँडेदेखि कति राम्रो हुन्थ्यो।
तर कानुनमाथि, कानुनी प्रक्रियामाथि, अनुसन्धानमाथि तपाईँहरूले यति धेरै छेडखानी गर्नुभयो कि अहिले हेर्नु न, दलहरूप्रति आकर्षण हुनुपर्ने कति धेरै आकर्षण थियो नि पहिला, अहिले चाहिँ नि देश छोड भन्ने नारा जहाँ गयो कहीँ खुट्टा टेक्न सक्ने अवस्था छैन।
कसैको दबाब छ? तब तपाईँलाई एउटा कुरा भनौँ, म त्यो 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 अर्को कुरा छ। पुरानासँग त ईर्ष्या थियो, मान्छेहरूले काम गर्न सकेन, 20 वर्ष 30 वर्ष भयो राजनीति गरेको छ, त्यसमा विवादै छैन।
छ नि आक्रोश, असन्तोष छ नि।
हामी चाहिँ फेरि तपाईँलाई एउटा कुरा गरौँ, हामीले चाहिँ सबै दुधले धोएको क्लिन एकदम बिहान जुरुक्क उठेर मुख दुधले धोएर आएका, काहीँ केहीले छोएको छैन, झिँगा बसेको छैन भन्ने होइन। होला हाम्रा पनि गल्ती कमजोरी, हामी गल्ती कमजोरीलाई स्वीकार्नुपर्छ। तर मान्छेलाई के भ्रम पारियो भने यी गल्ती गर्ने जति सबै पुराना राजनीतिक पार्टी हौँ, हामी चाहिँ सफेद सेतो लुगा लाएर काहीँ दाग नदेख्ने पोलिटिकल पार्टी हौँ भन्ने सबभन्दा बढी दङदङती गनाएर हिँड्ने उहाँहरू, सबभन्दा बढी गनाएर हिँड्ने उहाँहरू।
ल स्वीकार गरिदिउँ, उनीहरू डङ्ती गनाएको हो, तपाईँहरूभन्दा बढी फोहोर हो।
हामी एउटा कुरा भनौँ, म भने यसको मतलब म एउटा कुरा भने, हेर्नुहोस्, शिलाबारे मैले भन्ने गरेको छु, रविन्द्र मिश्र कसरी आउनुभयो अघिल्लोचोटि?
नै यो कुरा स्वीकार गरौँ, तर उनीहरू आए कसरी? तपाईँहरूको कारणले आएको होइन?
एकजना बहिनी हुनुहुन्थ्यो सेलरोटी पकाएर बेच्ने, रन्जु के दर्शना, उहाँ त्यस्तै हुनुहुन्थ्यो।
रन्जु दर्शना मेरो उम्मेदवार,
हामीले देखेका छौँ न, नानी मैयाले चुनाव जितेको मुलुक हो यो, तपाईँलाई जानकारी छ। यो हेमबहादुरका श्रीमान श्रीमतीले मुलुक चुनाव जितेको मुलुक हो।
यति भनेर चल्दैन क्या, एउटै राग अलापेर चल्दैन क्या।
म तपाईँलाई म एउटा कुरा भने छ, म त्यो असन्तोषको चाहिँ आगोमा म पनि हुँला।
अब असन्तोष छ क्या, जेसुकै भन्नुहोस्, विकल्प खोजिरहेका छन् क्या मान्छेले, बहुत पीडा छ।
म विकल्प भनेको यस्तै फटाहरूलाई रोज्ने हो त, यस्तै फटाहरूलाई रोज्ने हो।
त्यही त तपाईँहरूले भनेकै अनुसार उहाँहरू फटै हो भने पनि तपाईँहरूको कारणले आएको हो, तपाईँहरूको कारणले आएको।
म पनि होला नि त, म पनि होला नि। म मेरो कार्डले आयो भने पनि म त्यसलाई स्वीकार्छु, होइन?
सुन्नु न, टुडी खेलबाट लहटियो प्रधानमन्त्रीलाई र तपाईँका सभापतिलाई।
कसलाई तपाईँलाई त्यो फेरि म एउटा कुरा,
अनि त्यसपछि अमेरिकाबाट हुँदा हुँदा अमेरिकाबाट तपाईँको चाहिँ नि बसन्तपुरबाट हुँदा हुँदा खेल्ने त्यो दशरथ रङ्गशालाबाट अब हेर्नु त खुट्टा टेक्न सक्ने ठाउँ छैन सार्वजनिक स्थलमा।
तपाईँ यति कुरा, म एउटा कुरा भनौँ, अन्त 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 अन्तको म जान चाहन्न। म तपाईँलाई एउटा कुरा भनौँ, अब म प्रधानमन्त्रीको बारेमा अहिले केही भन्दिनँ। प्रधानमन्त्रीजी पनि केही गर्न खोजिरहनु भएको होला, खोज्नु पनि हुन्छ, गर्नु पनि पर्छ। झन् निराशा बनाउने काम उहाँले पनि गर्नु हुँदैन, हामीले पनि गर्दैनौँ। जहाँसम्म अमेरिकाको कुरा गर्नुभयो, नेपाली साथीभाइहरू जो अमेरिकामा हुनुहुन्छ र अहिले मेरो यो जो भोइस सुन्नुभएको छ, अन्त तपाईँ स्वदेशभित्र कालो झन्डा देखाउनुहोस्, थर्काउनुहोस्, तर्साउनुहोस्, राजनीतिक रूपमा विरोध गर्न पाइन्छ विरोध गर्नुहोस्, हामी त्यसैका लागि लडेका हौँ, के के गर्नुपर्छ गर्नुहोस्, तर देशको प्रधानमन्त्रीको विदेशमा जाँदा सम्मान गर्नुहोस्। मेरो देशको प्रधानमन्त्री मलाई गौरव छ, गर्व छ भन्ने बनाउनुहोस्। जतिसुकै राजनीति तपाईँसँग प्रतिशोध भए पनि राष्ट्रियता, राष्ट्रिय अखण्डता, मुलुकको लागि काम गरेको छ भने यो काम राम्रो गर भनिदिनुहोस्, गरेको छ भने। नभएदेखि जहाँ पाए त्यहीँ देशलाई ह्युमिलेट गरेर तपाईँले मलाई गर्न पाउनुहुन्छ, म व्यक्तिको केही छैन, तर देशलाई ह्युमिलेट गर्न नलाग्नुहोस् कोही पनि। म यति अनुरोध गर्न चाहन्छु।
मेरो पनि उक्साउने नियत होइन, हुँदै होइन, तर मान्छेको सहने सीमा सकिएको छ क्या। यो अवस्था छ, यत्रो आक्रोश छ, यत्रो पीडा छ, यत्रो तपाईँले भने जस्तो निराशा छ।
त्यो वास्तवमा निराशा चाहिँ तपाईँले भनेको कुरा एकदमै एकदमै छ, तर त्यसलाई हामीले आशामा दुईवटा सुन्नुहोस्, त्यो पनि गलत हो, त्यो पनि गलत हो, त्यो पनि गलत, त्यो पनि गलत हो।
अनि यस्तोमा तपाईँहरू के गर्नुहुन्छ? यस्तोमा तपाईँहरू के गर्नुहुन्छ? जग्गा दान लिनुहुन्छ। अनि तपाईँहरू के गर्नुहुन्छ? तपाईँकै उपसभापति फेरि घरि कहाँबाट पैसा ल्याएँ भन्नुहुन्छ, घरि कहाँबाट लिएँ भन्नुहुन्छ, भरे तिनैबाट लिनुहुन्छ।
दाजुकोबाट उहाँले लोन लिनुभएको छ, सुन्नु नि त मेरो कुरा, दाजुकोबाट लोन लिनु उहाँको पनि गल्ती थियो। आफ्ना सहकर्मी पहिलेदेखिका कार्यकर्ताबाट दान लिनु प्रधानमन्त्रीको पनि गलत थियो।
त्यो मात्रामा
हिजो प्रधानमन्त्रीजीले भन्नुभयो यो देउसी सिस्नोपाने देउसीमा कुन चाहिँ पार्टी छ दान नलिकन पार्टी अफिस बनाउने भनेर भन्नुभयो।
सिस्नो पानीमा।
अरूले जे गर्यो त्यही गर्नुपर्छ भन्ने मैले छैन र प्रधानमन्त्रीज्यूको पनि छैन। मैले भने मिन भवन नबनाउनुहोस्, म तपाईँलाई भन्दै मिन भवन नबनाउनुहोस्, मिन भवन नबनाउनुहोस्।
अर्को कुरा हामी कति असहनशील भएछौँ हेर्नु त, व्यङ्ग्य समेत सहन नसक्ने भयौँ क्या। गाई जात्राको अरे देउसी भैलो, यो गाई जात्रा जस्तै हो सिस्नो पानीको देउसी भैलो।
सुन्नु, म सुन्नुहोस्, म तपाईँलाई मिन भवन बन्दै थियो त्यो नेकपा एमालेको कार्यालय होइन।
मिन भयो
म तपाईँलाई भने हाम्रो पनि के हो भने प्रधानमन्त्रीले लिन पनि पाउनुहुन्छ, मिनबहादुरले दिन पनि पाउनुहुन्छ, सो विवेक हो। अहिले जति सबै देशका भाटभटेनी जति आज कोही काङ्ग्रेसका नाममा, कोही एमालेका नाममा, कोही माओवादीका नाममा, कोही रासपाका नाउँमा बनाइदिन पनि पाउनुहुन्छ, त्यसमा छैन। तर प्रधानमन्त्री भएको बेला नेकपा एमालेको अध्यक्षकै रूपमा दिएको भए हुन्थ्यो, प्रधानमन्त्री भएको बेला शिलान्यास नगरेको भए हुन्थ्यो। बरु त्यस दिन फुलपातीको बढाइका दिन प्रधानमन्त्री एउटा कार्यक्रम गरेर मिनबहादुरजीकै श्रीमान श्रीमतीले त्यसको सबै गरेर बनाइसकेर ल है हजुर मैले साँचो दिएँ भने भए हुन्थ्यो।
हस्तान्तरण,
अहिले बेमौसम भयो, साख बढेन मात्रै भनेको। ल धन्यवाद। अरू भन्नुहोस्।
यो डर भएन क्या
कसलाई
दलका नेताहरूलाई? अब यो न्यायालयले के गर्छ, हामीलाई भोट दिने जनताले के गर्छन्, यिनीहरूको के हैसियत छ भनेर हाक्का हाक्की लिएको घुस हो क्या।
तपाईँलाई म एउटा कुरा त्यतातिर गइनँ, नहुने काम गरेको जसले भने पनि मैले गरेको भए पनि धनराजजीले त्यो लोन लिँदा पनि दाजुसँग भनेर लिनुभयो 10% ब्याजमा, त्यो के हो उहाँले पहिलेबाटै खुलासा गरिदिएको भएदेखि मैले बरु लोन लिएर सहकारीको पैसा तिर्छु, मेरा दाइसँग कुनै दिन नाउँ भन्छु भनिदियो भए पार्लियामेन्टमा बोल्दा राम्रो हुन्थ्यो, पछि हुँदाखेरि त्यसमा शङ्का गर्ने ठाउँ भयो।
मन चाहिँ फराकिलो रहेछ है फेरि मिनबहादुरको, जसलाई पनि दान दिइहाल्ने क्या, फराकिलो मन।
मिन भनेको म एक दिन कृष्णप्रसाद भट्टराई कहाँ बिहान मर्निङ वाक गर्दै थिएँ, मेरो ओखलढुङ्गाको एउटा मिनबहादुर कार्की भनेको मान्छे बुढो हुनुहुन्थ्यो गोराखोरीको, अनि मसँग जानुभयो उहाँ। पहिला प्रधान पञ्च हुनुहुन्थ्यो मिनबहादुरजी, पछि काङ्ग्रेसमा आउनुभयो। उहाँलाई पनि कृष्णप्रसाद भन्ने अति मनपर्ने, मसँग, म सानो केटो मलाई माया गर्ने। अनि मिनबहादुरजी त्यहाँ हिँड्दै मर्निङ वाक गरेर जाँदा रेडीको बड्को भन्ने हुन्थ्यो क्या, खास्टो एउटा कृष्ण बिहान जाडोमा त्यो ओढ्नुहुन्थ्यो। अनि मसँग कृष्ण जहिले पनि हिँड्ने, अनि हिँड्दै गरेपछि उहाँले त्यो मिनबहादुरजीलाई भेट्नु, ए तपाईँको नाउँ के हो भनेर सोध्नुभयो। मिनबहादुर भन्नुभयो उहाँले। अनि कृष्ण चुप लाग्नुभयो, मिन भनेको के हो थाहा छ भन्नुभयो। मिन भनेको थाहा, मिन भनेको माछो, माछो कस्तो चिप्लो हुन्छ खोलामा थाहा छ तपाईँलाई भन्नुभयो कृष्णले। उहाँको पनि चिप्लो मन रहेछ सबैलाई दिने नाउँ अनुसार
चिप्लिन चाहिँ ठ्याक्क त्यो समाउन खोज्यो भने कानुनले ठ्याक्क चिप्लिहाल्ने।
होइन, चिप्लो मिन भनेकै माछो अरे कृष्णले भन्नुहुन्थ्यो, त्यो एकदम चिप्लो हुन्छ माछो भन्नुहुन्थ्यो कि।
मन ठुलो भन्दा नि चिप्लिहाल्ने, कानुनले समाउनु खोज्यो भने चिप्लिहाल्ने।
ल होइन, अब यता धेरै नजाउँ, अब तपाईँको कुरा थियो
जे होस्, त्यो तपाईँहरू आफैलाई चाहिँ एक्लै एक्लै बस्दाखेरि यी कुराहरू छेडखानी भइ नै हाल्छन्। पोलिटिकल मान्छे हो, पोलिटिकल कुराहरू राजनैतिक सन्दर्भमा आफ्ना नेताको केही हदसम्म बचाऊ, यद्यपि कङ्ग्रेसीहरूले त्यति साह्रो बचाउ पनि गर्दैनन्। भन्नुभयो नि तपाईँले त, मेरा उपसभापतिको पनि छानबिन होस्, कानुनको दायरामा आउन्।
होइन। म एउटा कुरा, हामी सुन्नुहोस् न, कानुनी राज्य, प्रेस स्वतन्त्रता, मानव अधिकार, बहुदलीय प्रतिस्पर्धा लडेको पार्टीले कानुन विपरीत कसैलाई बचाऊ कसैलाई कारवाही गर भने भन्नु हुँदैन। यो फेरि बहुदलीय प्रतिस्पर्धा हो। हामी त्यो गऱ्यौँ भने कि राजसपा र कि चाहिँ एकदलीय शासनमै जान्छौँ। राजसपाले आफूभन्दा बाहेकका सबै गल्ती देख्छ, आफू सच्चा इमान्दार देख्छ, आफूलाई के लाग्यो भने प्रतिशोध देख्छ, अरूलाई देख्यो भने कानुनसम्म देख्छ। यो गलत हो।
सबै किन परेनन् त्यही प्रकृतिका भन्ने हो क्या उहाँहरूको कुरो।
होइन होइन, त्यो त्यही प्रकृतिका कुनै टेलिभिजनमा बसेर करोडौँ पैसा लिएनन् होला नि त।
नै मुखमा बुझो लाग्थ्यो होला नि, धनराज गुरुङ अहिले भित्र भएको भए, ऋषिकेश पोखरेल भित्र भएको भए, कम्तीमा कानुनको दायरामा आएको भए।
ए बाबा, म एउटा कुरा भने हेर्नुहोस्, कानुनसम्म मैले एउटा कुरा अनुरोध गरेँ, कसैको पनि गल्ती गरेको छ भने हामी हेर्नुहोस्, गृहमन्त्री हुँदा रविजीले धेरै खोजबिन पनि गर्नुभयो होला, गगनजीको बारेमा गर्नुभयो होला, मेरो बारेमा गर्नुभयो होला, अरू बारेमा गर्नुभयो होला। हामी कहिलेकाहीँ सत्तामै हुँदा पनि प्रतिपक्ष जस्तो भएर बस्यौँ, अन्य पार्टीका साथीहरूले पनि गरे होलान्।
तपाईँको त खोज्नुपर्ने के छ र?
होइन, छ भने गर्नु पर्यो, तर मान्छेलाई जबरजस्ती हेर्नुहोस् अरूलाई चार लाभ भने यसलाई पनि लाउनु पाउनु भन्ने हिसाबले प्रस्तुत हुनु हुँदैन भनेको पो त मैले।
त्यो अर्कै कुरो भयो। यो त तपाईँहरूको त्यस्तो चर्चा छैन, केही छैन। अहिले जसको चर्चा छ त्यसको कुरो गरे हो मैले।
Thank you.
उपसभापति धनराज गुरुङको चर्चा छ,
होइन, उहाँको बारेमा पनि तपाईँलाई गल्ती गरेको छ भने कानुन मन्त्री भएका नाताले हिजो उहाँले काम गर्नुभएको छ।
गरेको देखिन्छ क्या। यो अभिव्यक्तिहरू यताउति सबै थोक हेर्दाखेरि हामी फैसला गर्ने निकाय होइनौँ, तर हेर्दा छ क्या यहाँ।
होइन, म यति भने गृहमन्त्रीले विभागीय मन्त्रीले, म तपाईँलाई भने गल्ती कारबाहीको दायरा ल्याउनुपर्छ, विभागीय मन्त्रीले बोल्नु भएको छ, हाम्रो महामन्त्रीले बोल्नु भएको छ। म यति गरेँ, यो प्रवेश यति गरेँ भयो।
हिजो ओलीले के भन्नुभयो, प्रथम दृष्टिमै गलत छ भनेर अदालतले भनिसकेपछि फेरि मैमाथि छेडखानी गर्ने। हेर्नु त सहनशीलताको नि सहनु पर्यो नि त, अब गल्ती किन गरे त?
होइन, अब म प्रधानमन्त्रीका बारेमा अहिले केही प्रतिक्रिया दिन चाहन्न। मेरो गठबन्धनको प्रधानमन्त्री हो। अहिले म यो गठबन्धनलाई निरन्तरता 84सम्म लान चाहन्छु र गलत गरेको कुरा जसुकैले गर्दा प्रधानमन्त्रीले होइन, मेरा मन्त्रीहरू उप प्रधानमन्त्रीले गलत गर्यो भने पनि मैले बोल्छु, आफ्ना कुरा राख्छु, तर गठबन्धनलाई इमान्दार सहयोग गर्छु र गठबन्धन निरन्तरता जानुपर्छ, निराशामा परिणत गर्नु हुँदैन मुलुकबाट भन्ने पक्षमा छु।
त्यो ठिक छ। जुन नाराबाजी भइरहेको छ नि, यो नाराबाजीलाई ए यो दलले बनायो रे, साइबर के के बनायो, यसले बनायो त्यसले बनायो भन्ने हो कि त्यत्रो ठुलो जमात त सबै ठाउँ हुँदैन नि त, एउटा दलले चाहेर
म एउटा भने निराशा चाहिँ छ, यसलाई हामीले तुरन्त आशामा परिणत गर्नुपर्छ। सधैँ अरूलाई दोष दिएर मात्र म राम्रो छु भन्ने वातावरण छैन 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 छैन।
हुँदैन नि, सकिँदै सकिँदैन नि। आम बुझाइ के हो भन्ने कुरो त तपाईँहरू हिँड्दा त्यो गर्दा आउँछ।
त्यो त ल ल अब धेरै तपाईँले बुझिसक्नुभयो,
अब अर्को कुरो, अब एकान्तमा हुँदाखेरि भन्ने प्रश्न थियो क्या। एकान्तमा एक्लै बस्दाखेरि राजनीतिक रूपमा यो त्यो मेरो दल राम्रो, तेरो दल नराम्रो, मेरा नेता राम्रा तेरा नराम्रा भन्ने कुराहरू होला सार्वजनिक रूपमा तपाईँहरूले दिनु पनि पर्छ, आफ्नो दलको बचाउ गर्नु पनि पर्ला त्यही दलमा बस्दाखेरि धेर थोर। तर एकान्तमा एक्लै बस्दाखेरि चिन्ता लाग्छ लाग्दैन तपाईँहरूलाई? छेत्तेरी के भयो होला, मलाई त बहुत चिन्ता लाग्छ,
कसलाई लाग्दैन, कसैलाई लाग्दैन, तपाईँलाई लाग्दैन? तपाईँलाई लाग्छ भने म पनि यही देशको नागरिक हुँ, मैले पनि मान्छे रुँदै म सुन्नुहोस् न, अब तपाईँलाई सुन्नुहोस्, शिक्षाको गुणस्तर हामी निर्माण गर्न सक्छौँ, स्वास्थ्यको पनि हामी यहीँ नेपालमै स्वास्थ्य उपचार गर्न सक्छौँ, तर मानसिक रूपमा हामी जनताको मानसिक परिवर्तन गर्न सकिरहेका छैनौँ।
मेरो बच्चाको भविष्य के होला भन्ने। अझ शिक्षा र स्वास्थ्यको अवस्था देख्दा बहुतै चिन्तित हुन्छु।
यहीँ सुन्दर छ नेपाल, यहीँ शान्त छ नेपाल, यहीँ लगानी गर्न सके सबभन्दा राम्रो छ नेपाल। टिकाको दिन आमा बाउको हातबाट टिका लाउनको छोरा बदला टक्क एउटा सुटकेस बोकेर विदेश जाने, रुँदै रुँदै अनि त्यहाँ गएर फेसबुकमा यहाँका नेताहरूलाई गाली गर्ने, नेतृत्वलाई गाली गर्ने, देशको पद्धतिलाई गाली गर्ने, देशलाई गाली गर्ने राजनीति कहिले सुध्रिएला भन्ने चिन्ता हामीलाई पनि
त्यो फेरि अथाह माया, अथाह प्रेम, तपाईँहरूप्रति अथाह विश्वास त्यो राखेर अब थकित भएर यिनीहरूले गरेनन् भन्ने जसले गाली गरिरहेका छन् तिनीहरूले प्रेम गरेका हुन् कि एक लेभलमा त
छ। अहिले पनि छ, अहिले पनि छ। मलाई पनि मेरो सुन्नु न, मलाई मेरो जिल्लामा त्यो मलाई रिस उठ्छ, मलाई रिस उठ्दैन, मलाई कतिपय मेरै जिल्ला साथीहरूले गाली गर्नुभयो होला। मलाई अहिले पनि पानी परेन मैमाथि गाली आउँछ, घाम लाग्यो मैमाथि गाली आउँछ, बाटो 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 मैले उदाहरणका लागि भने बाटो बनेन मैमाथि आउँछ, पुल बनेन मैमाथि आउँछ।
आशा पनि त गरेका छ त। हो।
उदाहरणका लागि भने एउटा पहिरो गयो जाने ठाउँ भन गाली गयो। तपाईँ हुँदा हुँदा कस्तो भने रुम्जाटारमा त वर्षौँदेखि प्लेन जाँदैन थियो, प्लेन लगेँ, हिजो मात्रै पनि प्लेन गयो, आउँदा 4जना यात्रु आए, जाँदा फुल गएको छ। ए यसले त ढाँटो प्लेन आफू आयो लगेन भने एउटा न्युज पेपरले छापो उदाहरणका लागि लेख्थ्यो।
अँ
मान्छे त्यसैको लागि कहाँ हुन्थ्यो भन्छ। उदाहरणका लागि हामीलाई चिन्ता के हुन्छ भन्नुहुन्छ भने त्यो बिरामी भएको मान्छेले सहजतासम्म उपचार गर्न पाओस्।
अँ
हामीलाई पनि छ नि, मान्छे हौँ नि हामी पनि। तर लगानीको वातावरण के छ भन्नुहुन्छ भने हामी दुई तिनवटा कुराले 72 पछाडि असाध्यै ठुलो रूपमा छल्यो। एउटा भूकम्पले 10,000 झन्डै मान्छेको देहान्त भयो, 9 लाख जति घरहरू नष्ट भए।
अँ अँ
त्यसपछि सामुदायिक भवन, स्वास्थ्य चौकी भवन, स्कुलहरूको कल्पनै नगर्नुहोस्।
आएको सहयोगको सदुपयोग गर्न सकिएन।
त्यसपछि हामीले झनै तर राम्रो अर्थमन्त्री हुनुहुन्थ्यो रामशरण महत, जसले तत्कालै लगानी सम्मेलन गर्नुभयो र 7 खरबभन्दा बढी नेपालमा भित्राउन सफल हुनुभयो। त्यसको लगतै पछाडि फेरि हामी नाकाबन्दीमा पऱ्यौँ। त्यसको लगतै पछाडि त्यसले पनि नेपालको आर्थिक स्थितिमा केही नकारात्मक असर पर्यो। त्यसको लगतै पछाडि कोभिड भयो, त्योभन्दा पछाडि तपाईँले तराईतिर एउटा ठुलो भुमरी गयो बाह्र पर्सातिर, त्यहाँ पनि ठुलो क्षति भयो।
त्यसपछि कोभिड आयो,
त्यसको पछाडि हामीले अहिले फेरि यो विपद भोग्यौँ। अहिलेको जनको क्षति कम भए पनि धनको क्षति कल्पना गर्न भन्दा बढी छ। म रोसी खोला हिँडेर गएँ, हुन त त्यहाँको क्रसर उद्योगले पनि ठुलो असर गर्यो होला।
खतम बनाएको छ त्यो क्रसरकै कारण
तपाईँको म हेरेर गएँ, धन जनको क्षति त त्यहाँ जनको भन्दा पनि धनको क्षति त खरबौँ रुपियाँ वर्षौँ लाएर निर्माण गरेका संरचनाहरू पुरै ध्वस्त भएका छन्।
धनको क्षति छ।
गाउँतिर जाँदाखेरि चित्त बुझाउने ठाउँ छैन, मान्छेका जग्गा बारी घर सम्पूर्ण नष्ट गरेको छ। त्यसलाई कहिले निर्माण गर्ने त्यतातिर छैन। हामीले केही पालिकालाई सङ्कटग्रस्त पालिका घोषणा गऱ्यौँ, रकम दिने अवस्था हामीसँग छैन। विदेशीहरूलाई अनुरोध गर्नु पर्यो। हामी दुई तिनवटा कारणले नेपालको अर्थनीतिलाई माथि उकास्न सकेका छैनौँ। अब हाम्रो ध्यान पोलिटिकल पार्टीको, त्यो म मेरो मात्रै होइन, नेकपा एमाले, काङ्ग्रेस, माओवादी अनि यो अहिले अर्को पार्टी छ नि कराउँदै हिँड्ने सडक सडकमा के रासपा, सबको ध्यान मुलुककातिर जानु पर्यो। एउटा व्यक्ति खराब भयो भनेर त्यसको पछाडि लागेको छ, यार कुदेको छ, बिहानदेखि कुदेको छ, बचाइदेऊ भनेको छ, कहिले प्रधानमन्त्री कहाँ कुदेको छ, कहिले उप प्रधानमन्त्री कहाँ कुदेको छ, कहिले तपाईँको परराष्ट्र मन्त्रीकातिर गएको कुरा छ, मेरो मोबाइल किन हेऱ्यौ म उजुरी दिन्छु। अरे कति धम्क्याएको जनतालाई बाबा, मैले लेख्छु त मेसेज भनेको छ, कोही म मर्न जान तयार छु। हामीले 2 वर्ष देख्यौँ, 2/3 बहुमतलाई 2 दिनको पानी लिएर देखाइदियो। ए बा पानीले त उहाँलाई पनि देखायो होला नि, उहाँको घर त्यही ठाउँमा परेको भए बाटो हिँड्दा त्यही तपाईँको रोसीको बाटो जानु पर्थ्यो, उहाँ चाहिँ नदेखिकन हिँड्नुहुन्छ जनकपुर जाँदा, जो बोल्ने मान्ने हुनुहुन्थ्यो। कस्तो अनमेच्योरिटी क्या राजनीतिमा, त्यसरी हुँदैन। काहीँ ठाउँहरू हुन्छन्, हिजो काहीँ आन्दोलन नगरेको मान्छेले अहिले आन्दोलन गर्नु पर्यो होला, पोखरा गएर होइन त्यो आन्दोलन गर्ने, तपाईँ अरू आन्दोलन गर्नुहोस् न। काहीँ हिजो गर्नु भएन, तपाईँहरूलाई थाहा छ, हामीलाई पनि लोकतान्त्रिक प्रजातान्त्रिक परिवर्तनका लागि अहिले होइन शान्तिपूर्ण त शान्तिपूर्ण छ, औ औ औ गरेको छ, कराएको छ, त्योभन्दा शान्तिपूर्ण के हुन्छ?
शान्तिपूर्ण छ आन्दोलन त, शान्तिपूर्ण छ। अलिअलि त आवाज आइहाल्छ, भिड चारजना जम्मा भइसकेपछि शान्तिपूर्ण नै हो यो तुलनात्मक रूपले सबैभन्दा राम्रो।
प्यारोडी स्यारोडी छ होइन।
यो तपाईँ कङ्ग्रेसको नेता होइन, होइन, यो आन्दोलनको म प्रशंसा गर्छु।
अनि के अरे यो लोकतन्त्र हो कि के अरे तपाईँलाई सुन्नु, गणतन्त्र हो कि के?
अरू ए त्यो छोडिदिउँ, त्यो भाषालाई छोडिदिउँ अहिले, म चाहिँ त्यस्तो राख्दिनँ।
एउटा एकजना मान्य मन्त्री भएको मान्छेले बोलेको शब्द हेर्नुहोस् त, के बोल्ने, यस्तो यस्तो पनि हुन्छ
त्यो राख्नेले नै किन राख्यो भन्ने कुरो हो क्या, फेरि मिडियाले पनि त कसरी राख्यो
होइन? बोल्ने होइन, बोल्नेले त कति मिठो बोलेको जस्तो लाग्छ नि तपाईँलाई
त्यो छोडिदिनु, त्यो त नजाऊ। तर यो आन्दोलनको तपाईँ कङ्ग्रेसको नेता, म प्रशंसा त्यो के का लागि गरेँ त्यो विश्लेषणको कुरा होला, शैली जुन छ त्यसको चाहिँ म प्रशंसा गर्छु।
होइन?
टायर बलेको छैन, टायर बले छैन, त्यो त छिटफुट पार्टी नीति होइन भनेको छ।
किन छैन? तपाईँले होइन हो छो होइन, ठीक हो, त्यो पनि हो, हामी धन्यवाद दिन चाहन्छौँ।
त्यो
पार्टी नीतिको अनुसार कुटेको होइन, टायर बालेको होइन, होइन कतै घाउ त्यहाँ घाइते पनि भयो नि सरकारी पीडितहरू, सहकारी पीडितहरू, हामी आएका थियौँ, हामीलाई कुटो, त्यो गरेको भए म धन्यवाद पनि दिन चाहन्छु। वास्तवमै सिक्नु पनि पर्छ राजनीतिमा,
मैले हेरेँ यो आन्दोलन चाहिँ शान्तिपूर्ण नै देखेको हो, त्यो हिसाबले तपाईँलाई भन्दैछु।
त्यो राम्रो त्यो बाटोमा जाओस् मुलुक। हेर्नुहोस्, उग्रताले कसैलाई फाइदा गर्दैन।
त्यो त्यो त्यो
ल धेरै बेर नगरौँ, आज धेरै कार्यक्रमहरू छन्, तपाईँले सम्झिनुभयो, अरू छोटो केही छ भने भन्नु होला। आज तिहारकै बेला छ, के गर्नुहुन्छ?
छोटै छ। विदेश जानेको विषयमा तपाईँले भन्नुभयो नि कमेन्ट गर्छन् भनेर, उनीहरू चाहिँ आफ्नै देशमा बस्न नपाउँदाको पीडा अभिव्यक्त गरे हुन् क्या।
हो हो, त्यो मलाई पनि लाग्दैन, मलाई लाग्दैन।
यहीँ बस्ने मन त सबैलाई हुन्छ नि, आमासँग बस्न हामीलाई मन हुँदैन।
मेरो जिल्लाको मलाई सँगै चुनावमा खटेर हिँड्ने साथी यहाँ अपर्च्युनिटी नपाएर तँलाई यत्रो गरेँ केही भएन, अब मैले पनि दिने ठाउँ छैन, लोकसेवा नभइकन जागिर दिन सक्दिनँ। हेर्नुहोस्, मेरो कसैको पनि हातमा छैन, अपर्च्युनिटीहरू छैनन्, उद्योगधन्दा खोलिएका छैनन्, भएका बन्द भएका छन्। कसैले गर्यो भने कब्जा गरिदिन्छ, कसैले यो मेरो पो पार्टी सङ्गठन, मेरो भातृ सङ्गठनले गर्ने भन्ने यो पद्धति हट्नुपर्छ।
त्यही त, समाज भ्रष्टाचारले थिलथिलो छ।
र मलाई पनि ती साथीहरू यहीँ मैसँग त्यत्रो सङ्घर्ष गरेर जानुभएका साथीहरू बाहिर हुनुहुन्छ, बाहिर गएर कुल्ली काम गर्नुभयो होला, कसैले कसैले राम्रो गर्नुभयो होला, अनि त्यहाँ गएर यहाँका फेरि नराम्रा कुरा देख्दा उहाँले गरेका कमेन्टप्रति मेरो मन नदुख्ने होइन, दुख्छ, उहाँहरूको पनि पीडा छ, तर त्यसलाई राज्यले सम्बोधन गर्नुपर्छ।
धेरै देखिने गरी तपाईँ राज्य व्यवस्था तथा सुशासन समितिको सभापति, अन्तिममा राज्य व्यवस्था तथा सुशासन समितिको तपाईँ सभापति, छर्लङ्ग छ, बच्चालाई पनि थाहा छ यो देशमा सबैभन्दा धेरै फस्टाएको केही उद्योग छ भने त्यो भ्रष्टाचारको उद्योग हो।
होइन, तपाईँलाई एउटा कुरा भनौँ, यो चाहिँ कस्तो भयो भने नि, वास्तवमा त्यो बाहिर जाने साथीहरूको पीडा पनि त्यो म तपाईँलाई म तपाईँलाई भन्छु, बाहिर जाने साथीहरूलाई पनि थाहा छ, उहाँहरू बाहिर गएर त्यसरी दुःख गर्नुभएको छ, यहीँ काठमाडौँ बसेको छ, व्यवसाय केही छैन, पेसाको सबभन्दा राम्रो घर उसैको छ, सबभन्दा राम्रो गाडी उसैको छ, ऊ के गरी त्यो ठाउँमा पुग्यो त?
भ्रष्टाचार यति धेरै छ, ठेकिन सक्नु छ, देशलाई थिलो बनाएको छ। अनि प्रमाण ल्याऊ भन्छन्, प्रमाण के ल्याउनु, दुनियाँलाई थाहा छ क्या, लुकेर खाने भ्रष्टाचार अनि ऊ गर भन्ने।
त्यसैले यसको बारेमा चिन्ता छ भने उहाँहरूले त्यो आक्रोश नराख्नु स्वाभाविकै, नराख्नु स्वाभाविक होइन, नराख्नु स्वाभाविक होइन, राख्नु नै पर्छ हो पनि।
राख्नु स्वाभाविकै हो, राख्नुपर्छ।
र यसलाई सुधार्नका लागि फेरि यिनीहरूले त 30 वर्ष लाछन्, म चाहिँ 2 वर्षमा झ्याप पारिदिन्छु भनेर कोही लाग्यो भने त्यो झन् महागलत हो, त्यस्तालाई झन् टाढा राख्नुपर्छ।
नाइ, त्यो छेडखानी भन्दा नि मैले यसमा चाहिँ गम्भीर उत्तर खोजेको के, तपाईँलाई कति कति सताउँछ क्या त्यो, त्यहाँ बस्नु भएको छ, सबै काण्डहरू तपाईँ कहाँ आउँछन्, पत्रहरू तपाईँ कहाँ आइपुग्छन्, आउँछन् नि होइन?
होइन होइन, म गम्भीरै भन्दैछु, मलाई पीडा छ, म किन हेर्नुहोस् न कस्तो तपाईँलाई मलाई थाहा छैन, मलाई थाहा छैन त, मैले भने नि त, मैले होइन, इन्फर्मेसन छ, इन्फर्मेसन छ
यहाँ यो छ, यहाँ यो छ, यहाँ यो छ, हजुर हेर्नु पर्यो, सभापतिज्यू हेर्नु पर्यो, तपाईँको नजर जानु पर्यो भनेर आउँछ नि, पक्कै आउँछ तपाईँको समितिमा।
छ छ छ। एउटा सहकारी ठगी मात्र होइन, सहकारीमा भएका, लगानी गरेका, लगानी गरेर कसैले कसैको खाइदिएका, पुलिस प्रशासनमा भएका, निजामतीमा भएका, सेनामा भएका, अन्त भएका सबै कुरा न्यायालयमा आउँछ कुराहरू। गलत कुराहरू हामीले सुधार्नुपर्छ। त्यो राजनीति वृत्तमा मात्र होइन, सबै सेक्टरमा, निजामतीमा, सेनामा, प्रहरीमा, न्यायालयमा, विशेष गरी नेतृत्व वर्गमा, पोलिटिकल पार्टीमा शुद्धता भयो भने सबै शुद्धता हुन्छ। धन्यवाद।
हस्, धन्यवाद।